यति बेला हामी पलाता गाउँपालिकाको उच्च स्थानमा रहेको, जहाँ यो के भन्छ यसको नाम भकारी चौर पनि भन्छ। अब बाँकी यसको विषयमा फेरि विस्तृत रूपमा दाजुले भन्नुहुनेछ।
हामी पलाता गाउँपालिका वडा नम्बर 2 को भकारी चौर स्याउ बगैँचामा छौँ अहिले। यो माथि हाम्रो एउटा एनसिएलको एउटा एनटिसीको दुईटा टावर रहेको छ। त्यसको पछाडिपट्टि एउटा कुकुरी दुला भन्ने स्थान छ। कुकुरी दुलाभन्दा अलि उतापट्टि थारमारे चौर भन्छ, थारमारे चौर पनि त्यहाँ रहेको छ। त्यहाँभन्दा चाहिँ माथिल्लो साइडतिर चाहिँ स्याउको पुरै बगैँचा छ, तल्लो साइडमा पनि बगैँचा छ।
जहाँ हामी भर्खरै घुमेर आयौँ, अब अहिले हामी चाहिँ देखाउन सक्दैनौँ, अहिले हामी उतातिर आइसक्यौँ, अपोजिट साइडतिर आयौँ।
हामी अलि तल छौँ, अब सबै अहिले दृश्य हेर्न सकिन्न। यो हाम्रो दुईटा टावरको उतापट्टि एउटा देउती बजैको मन्दिर पनि छ।
अनि
त्यहाँ नजिकै दुईटा खानेपानीको टङ्की पनि रहेको छ। हामी अहिले यहाँ लाटीमारे भन्ने स्थानमा छौँ। लाटीमारे एउटा चाहिँ हाम्रो सानो मन्दिर पनि रहेको छ।
यो कुन देवताको रहेछ यो?
यो बज्जु भन्ने देवताको मन्दिर हो।
ए ढुसासैनी भन्ने।
ढुसासैनी पनि यहीसँगै जोडिएको छ।
ए
ढुसासैनी बज्जु दुइटै छ लाटीमारे भन्ने स्थानमा। हामी अब यो लाटीमारे स्थानबाट हाम्रो श्री सरस्वती माध्यमिक विद्यालय पहिले रहेको स्थानमा पनि झर्नेछौँ।
अलि
अलि तल रहेको छ त्यो ठाउँ। हामी त्यो ठाउँमा जाँदैछौँ।
देखाउँ देखाउँ यता तल अलि होइन,
ऊ तलपट्टि हाम्रो पहिले हाम्रो यो सरस्वती मावि रानीटा तल रहेको थियो।
यो बगैँचाले चाहिँ देखिँदैन रहेछ अहिले।
यो हाम्रो स्याउको रुखले गर्दा अहिले ढाकिएको छ, त्यो स्थानमा झर्दैछौँ। खासमा चाहिँ यो यहाँको वातावरण एकदम सुनसान, एकदम सुन्दर रहेको छ। यहाँ भित्र रहेका चराचुरुङ्गीहरू पनि एकदमै रमाइरहेका हुन्छन्। मान्छे पनि अब बाहिरबाट आउँदै गर्दा एकदमै रमाइलो भएको अनुभूति गर्छन् र हामी पनि अब एकदमै रमाएर यो पुरै बगैँचा वरिपरि घुमेर चाहिँ हामी अहिले लाटीमारे भन्ने स्थानमा पुगेका छौँ।
साबिकको धौलागो गाविसको तिनवटै गाविसहरू भनौँ न, अब
तिनवटै गाविस मिलेर अब पलाता बनेको, पलाताको वडा नम्बर देखिने कुरा वरपर सबै ठाउँ देखिन्छ।
नै देखिने कुराहरू, ए यो ठाउँबाट देखिने कुराहरू
साबिकको तिनवटै गाविस अनि खिन, धौलागो र अनि थिर्पो गाविस सबै ठाउँ यो स्थानबाट चाहिँ जताततै पनि हेर्न सकिन्छ। हाम्रो एक नम्बरको पुला अलि डाँडाले छेकेर त्यहाँ हेर्न सकिन्न र अनि उता खिनको नेटाभन्दा उतापट्टिको स्थान देख्न सकिन्न। अरू
देखिन अलि खिनतिर उतातिर देखिन्थ्यो, हामी अलि तल आइरहेछौँ।
खिन सबै ठाउँ देखिन्छ, तर खिन नेटाभन्दा पछाडिपट्टि उखाडी हुँदै जाफेसम्मको स्थान यहाँबाट देख्न सकिन्न।
अनि सुन्दर दृश्यको लागि, फोटो सेक्सनको लागि यो एरिया चाहिँ बेटर छ भन्ने छ होइन यो उताबाट।
एकदमै अब यहाँ धेरै जोडीहरू आएर पनि यहाँ फोटो लिने पनि गरेका छन्। हाम्रो चाहिँ पलाता गाउँपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थामा काम गर्ने कर्मचारीहरू पनि कहिलेकाहीँ आएर चाहिँ यहाँको सिनमा चाहिँ फोटो खिच्ने गरेका छन्।
अनि हिउँदे सिजनमा चाहिँ हिउँ पर्ने पनि अलि।
हिउँदे सिजनमा पनि अत्यन्तै रमाइलो हुन्छ। हिउँ पऱ्यो भनेपछि एक दुई हप्तासम्म सेताम्मै हुन्छ, हिउँ पनि जाँदैन, धेरै रमाइलो हुन्छ यता। साबिका गाउँपालिका यतापट्टि र उता जगन्नाथ गाउँपालिका पनि यहाँबाट हेर्न पाउँछौँ र अनि पचाल झरना गाउँपालिकाको धेरै एरिया यहाँबाट देख्न सकिन्छ र केही केही स्थान राजकोट नगरपालिका र अनि सान्नी त्रिवेणी गाउँपालिकाको पनि केही केही स्थानहरू यहाँबाट देख्न सकिन्छ।
आजको यात्रा हामी तिनजनाको थियो, जो निकै अस्मरणीय नै थियो। अब मैले चाहिँ क्यामेराम्यान आफै भए हुनाले आफ्नो अनुहार चाहिँ अब यसरी देखाउन चाहेँ। अनि अब यो अघि हामीले भनेको एरियाहरू अलि माथितिर पर्ने भए हुनाले हामीले देखाउन सकेनौँ, हामी अलि तल झरिसक्यौँ। यतातिर बरु स्याउ बगैँचा चाहिँ यो टन्नै भएको चाहिँ स्याउ बगैँचा हो। पुरानो स्कुलको एरिया भनेको यो अलिअलि देखिने यो एरिया धान भएको एरिया चाहिँ हाम्रो सरस्वती महावीर आडनेटाको पुरानो एरिया भएको ठाउँ हो।
यो वर्षको स्याउ चाहिँ अब धेरै राम्रो फल्न सकेन, किनभने फुल्दाखेरि चाहिँ त्यति राम्रो पानी पनि आएन। बरु पानी आउनुको सट्टा उल्टै हावाहुरी धेरै जोरले चलेर चाहिँ धेरै फल्न सकेन। केही केही हामी स्याउ फलेको पनि देख्न सक्छौँ। योभन्दा अरू रुखमा अझै अलि बढी पनि फलेको देख्न सकिन्छ। यता यता छ र
यतातिर अलि यो भिरपाखा भए हुनाले अलि थोरै सानो सानो फल्या हो।
अलि तल सोझो सोझो ठाउँमा चाहिँ अब अलि यसभन्दा राम्रै फलेको हामी देख्न सक्छौँ र अलि बढी यही भिरालो जमिनमा पनि फलेको देखिन्छ। यता हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो फलेको छ।
राम्रो रहेछ यतातिर। सरस्वती महावीर आडनेटा भनेको एरिया अघिको पुरानो स्कुल भएको एरिया चाहिँ यही हो, जहाँ धान फलाएको छ अहिले त्यहाँको स्थानीय बासिन्दाहरूले। र यहाँको बगैँचा चाहिँ विशेष गरी यहाँको रमणीय यात्राका लागि अथवा यहाँको दृश्यलाई विशेष रूप लिनको लागि बगैँचालाई पनि एक आधार मानिन्छ। र पहिलाको यो राजाको विषयमा केही भन्न चाहनुहुन्छ दाजु?
हजुर,
राजाको विषयमा केही भन्न चाहनुहुन्छ? यो चुत्तीकोटे राजाहरूको विषयमा
यहाँ चाहिँ अब चुत्तीकोटे राजा चाहिँ अब यहाँ बस्थे। अब यहाँ तल एउटा हाम्रो यो 2 नम्बर भित्रै पर्ने अनि फुइकोट छ, फुइकोटमा पनि राजा थिए। अनि हाम्रो यो पलाता गाउँपालिकाको वडा नम्बर 4 मा रहेको उता के भन्छ करदेवमा पनि अब त्यहाँ पनि कोटे राजा बस्थे भन्ने चाहिँ हामीले सुन्न आएको कुरा हो।
हामी एकछिनपछि त्यो कहरदेव भन्ने चाहिँ देखाउनेछौँ। अहिले हामी चाहिँ यता स्याउ बगैँचाको अलि तल्लो भागमा आएर हामी माथिल्लो एरियाहरू देखाउन सकिरहेको छैनौँ। अन्य एरियाहरू चाहिँ अब यो बगैँचाको बिचमै हाम्रो यात्राको क्रम रहेको छ अहिले, जहाँ यो क्षेत्रफलको आधारमा भन्दा एकिन त थाहा भएन होला हामीलाई, लगभग कति होला दाजु यो?
क्षेत्रफल चाहिँ यहाँको लगभग 6000 वर्गमिटर जति होला।
6000 वर्गमिटर जति है।
अनि स्याउ धेरै राम्रो यो जातको फलिरहेछ। अनि अर्को त्यो रातो भएको चाहिँ अलिक कमै कमै फलेको छ। यो जातको चाहिँ सेतो जातको चाहिँ स्याउ अत्यन्तै राम्रो फलेको छ।
ए भट्ट परिवारको है यो स्याउ?
यो भट्ट परिवारको स्याउ हो।
ए
भट्ट परिवार एकदमै भाग्यमानी छन्, त्यही भएर पनि स्याउ पनि धेरै राम्रो फलेको हेर्न सक्नुहुन्छ तपाईँहरूले यता।
अमेरिकन टाइपको भनौँ न, अलिक गोरो जातको भनौँ न।
धेरै राम्रो गोरो जातको स्याउ। हामी भकारी चौरको भट्टे भण्डारी भन्ने स्थानमा आइपुगेका छौँ। यो बगैँचाको एकदमै बिच केन्द्रबिन्दु हो। यहाँ भट्टे भण्डारीभन्दा अलि तलपट्टि हाम्रो सरस्वती महावीर राजनेटा विद्यालय रहेको थियो केही वर्ष अगाडि, लगभग 15-16 वर्ष अगाडि। अनि यो चाहिँ हाम्रै स्याउ हो। यहाँ स्याउ राम्रै फलेको देख्न सक्छौँ। यो बगैँचा पुरै बगैँचाभरि हेर्दा सबैभन्दा राम्रो फलेको स्याउ यता देख्न पाइन्छ। दुई तिनवटा बोटाहरू धेरै राम्रा लटरम्म फलेर हाँगा भुइँमै पुग्ने स्थिति भएको देख्न पाइन्छ यता। धेरै राम्रो स्याउ फलेको देख्दा म पनि एकदमै हर्षित भएको छु। यो स्याउ चाहिँ खासमा मेरै हो।
ए ल, धन्यवाद छ तपाईँलाई। ए राम्रो स्याउ फल्या रहेछ। यहाँ चाहिँ पानीको चाहिँ जो थिएन विगतमा चाहिँ, अहिले चाहिँ घर घरमा धारा आए पनि अहिले विगतमा चाहिँ जुन बेला यो स्याउको बुट्टाहरू हुर्काउँदाखेरि निकै कष्टकर रूपमा चाहिँ
पक्कै पनि अब यो स्याउको बुट्टा रोप्दाखेरि हामीले यो वडा नम्बर 1 को खाडा भन्ने बस्ती छ, त्यो खाडाको तलपट्टि घोडेना भन्ने स्थानबाट चाहिँ पानी बोकेर ल्याएर यी बुट्टालाई चाहिँ हामीले जगाउन सफल भएका थियौँ।
जुन विगतदेखि नै हाम्रो प्रमुख खानेपानीको स्रोत नै मान्दा पनि हुन्छ, अथवा पुर्ख्यौली अवस्थादेखि नै खाँदै आएको पानी भन्न खोज्नु भएको हो,
हो, घोडेनाको अब हाम्रा पुर्खाहरू आउँदाखेरि पानीलाई नाप्दै आउँदा त्यहाँ पल पानीले जितेको भनेर चाहिँ अब यहाँ बस्ती बसेको भन्ने कुरो पनि अब पुर्खाहरूको भनाइ छ।
अथवा त्यो पाण्डवले पनि बनाएको भन्ने कतिको सत्यता छ?
एकदमै एकदमै हो। अब पुर्खाहरूको भनाइअनुसार पाण्डवले बनाएको हो भन्ने कुरा त सुनेका थियौँ, त अहिले बाढी पहिरोले गर्दा अब त्यो पाण्डवले बनाएको संरचना चाहिँ केही तलमाथि भएर बिग्रिएको छ।
त्यसमा हामी चाहिँ क्षमा याचना गर्न चाहन्छौँ, किनकि हामी अहिले त्यो धारो देखाउन सक्ने अवस्थामा छैनौँ।
एकदम
हामी धेरै टाढा छौँ, जहाँ लगभग 2 किलोमिटर जति टाढा होला होइन?
यहाँबाट 2 किलोमिटर टाढा होला।
लगभग 2 किलोमिटर टाढा होला।
आरू पनि फलिरहेको छ यता।
आरू पनि रहेछ यतातिर, राम्रो आरू फल्या रहेछ।
स्थानीय रैथाने बाली।
रैथाने बाली आरू पनि पर्यो।
अब यहाँ धान पनि अब लगाइएको छ, कोदो पनि लगाइएको छ।
अब विगतमा तपाईँहरू त अब पढ्नुभयो यतातिर होइन, यो स्कुलमा सरस्वती महावीर आर्टनेटामा, जहाँ हेलिकप्टर चाहिँ दिनहुँ बस्ने गर्थ्यो पहिला, जहाँ खाद्यको चामलहरू अथवा मलाई
हो, एकदमै यहाँ खाद्यान्न ढुवानीको लागि सुर्खेतबाट हेलिकप्टर आउने पनि गरेको थियो यता। यहाँ हामी पढ्दै गर्दा यहाँ 1 देखि 8 सम्म निम्न माध्यमिक तहसम्मको विद्यालय रहेको थियो। हामी 1 देखि 4 क्लाससम्म यतै अध्ययनरत थियौँ।
त्यो बेला हामी बच्चा समयमा अब यो भकारी चौरको अब यो हेलिकप्टर बस्ने अब यो पुरै अब ग्राउन्ड भन्थ्यौँ हामी। सधैँभरि अब हेलिकप्टर बसिरहन्थ्यो, चामलहरू ढुवानी गर्थ्यो यो ठाउँमा। अनि जनताहरूलाई पनि त्यो बेला अब यातायातको साधनहरूको अब यस्तो अब गाडी रोड पुगेको थिएन। त्यो बेला अब हेलिकप्टरबाट अब फटाफट अब चामल आएर अब यहाँका जनताहरूले त्यही चामल अब लिएर अब खाने गर्थे।
यो पछि हेलिकप्टर नबस्नु र यो स्थानीय बासिन्दाहरूले चाहिँ उपभोग गर्नुमा तपाईँको भनाइ के छ?
अब पहिले हेलिकप्टर बस्ने बेलामा त्यति लाभदायक बनेको थिएन जनताहरूको लागि। अहिले अब जनताहरूले अब यो कमाएको छ, कमाउँदाखेरि यसबाट आय आर्जनका कामहरू पनि अगाडि बढेका छन्। अनि यसबाट स्याउ खेती पनि धेरै फस्टाएको छ, धान खेती पनि लगाउँछन् कसैले कसैले कोदो खेती लगाउँछन्। आफ्नो अब जग्गाभित्र आफ्नो अब किसानहरूले अब आफ्नो लाभदायकका कामहरू, आय आर्जनका कामहरू गर्न सफल भएका छन्। पहिलेभन्दा अहिले अब धेरै फाइदा भएको छ।
धन्यवाद छ। अहिले यातायातका कुराहरू पनि भयो। अब गाडी घर दैलोमा चाहिँ आइपुगेको छ। अब यति बेला चाहिँ हुन त हेलिकप्टर बस्नु त राम्रो हो, झन् आरामदायक यात्रा अथवा सहज अथवा छिटो छरितोको लागि केही सहजता त थियो नै, तर पनि त्योभन्दा पनि अहिले हामीसँग यातायात घर दैलोमै आउने भएको छ। झन् अब विगतमा केही अब त्यस्ता कारणहरू छन् जुन चाहिँ हामी अर्को भिडियोमा चाहिँ प्रस्तुत गर्नेछौँ।
भालुकाँडा,
अहिले के भालुकाँडा भन्ने हो यो?
भालुकाँडा भन्ने पनि हो। अब यस्तो इडिमेल पनि हुन्छ, स्याउको कलमी गर्दाखेरि इडिमेलमा कलमी हुन्छ भन्ने कुरा हामीले किसानहरूबाट जानकारी पाएको हो। यो माथिको स्याउ सुकेर चाहिँ तलको इडिमेल पलाएर त्यही बुट्टा हो यो।
यो त्यस्तो होइन कि जस्तो लाग्यो। हो र?
भालुकाँडा हो यो,
यो होइन होइन, यो भालुकाँडा नै हो जस्तो लाग्यो।
हो
भालुकाँडा हो। अब त्यस्तो त्यो तपाईँले भनेको साँच्चै हो, तर यो भालुकाँडा हो, अर्को
हो,
तपाईँले भनेको पनि यस्तै यस्तै टाइपको बिरुवा हुन्छ, चुली जस्तो हुन्छ त्यसको चाहिँ लगभग।
बिरुवाको त्यो हुन्छ, यस्तै यस्तै हुन्छ। सुली जस्तो।
त्यो चाहिँ होइन।
अब हेर्न अवलोकन गर्न
हामीले अघि भनेको भालुकाँडा जस्तै इडिमेल रहेको छ यता।
ए इडिमेल भनेको यस्तो होइन?
इडिमेल भनेको यही हो।
इडिमेल भनेको यही हो।
अनि
अलि झुकिएका थियौँ तर सत्य यही हो,
हामी इडिमेलको नजिकै पुगेर चाहिँ अहिले प्रत्यक्ष हेर्न पाएका छौँ।
नजिकै पुग्यो।
ए जुन चाहिँ स्याउबाट चाहिँ स्याउको कलमबाट बिग्रेको अथवा के?
स्याउ माथिको कलमी बिग्रेर स्याउ सुकेर अनि यो इडिमेल पलाएको।
यो स्याउ यतातिर भयो अनि अर्को चाहिँ बिरुवा बिग्रेको त्यो भयो। तर हजारौँ बिरुवा बिचको राजा बिरुवा भन्थे, एउटा चाहिँ यहाँ बिचमा चाहिँ नयाँ किसिमको स्याउ चाहिँ प्रजाति रहेछ, अचम्मै राम्रो फलेको रहेछ यो चाहिँ, धेरै राम्रो देखियो यो चाहिँ। अहिले मेरो क्यामेराले त्यति राम्रो देखाएको छैन, जुम गरेर देखाइरहेको छु। निकै नै राम्रो रहेछ यो चाहिँ।
अब यतातिर हामी घुम्दै जाँदा यो स्याउ निकै अब बढी नै फलेको छ। यो स्याउ हाम्रो साबिकको वडा नम्बर 5 बिजुवाडा निवासी अब हाम्रो मुखियाको अब स्याउ हो। अत्यधिक बढी फलेको रहेछ उहाँको, अति नै खुसी लाग्यो। फेरि
ए धौलागो गाविसको वडा नम्बर 5
वडा नम्बर 5 बिजुवाडाको मुखियाको स्याउ धेरै अति नै फलेको रहेछ।
मुखिया। ए ल
यसमा हामी धेरै गर्व गर्न चाहन्छौँ, खुसी छौँ हामी, धेरै राम्रो छ।
धेरै राम्रो रहेछ होइन। यति बेला हामी स्याउको घनघोर जङ्गल भनौँ अब बगैँचाभित्र हामी प्रवेश गरिरहेछौँ। अब यताबाट हामी अघि चाहिँ करदेव चाहिँ देखाउने हामीले बाचा गरेका थियौँ, जुन चाहिँ देखाउन हामी अब यताबाट जाउँ कि उताबाट?
यताबाट जाउँ, यो बाटो छ,
अत्यन्तै राम्रो फलेको छ यो स्याउको बुट्टा, हामी देख्न सक्छौँ।
ओ यता रहेछ होइन। ओ my God, ल धेरै राम्रो रहेछ,
धेरै राम्रो।
एकदमै लटरम्म भएको छ, हाँगा नै निहुरिने गरिकन फलेको छ।
यो स्याउ हामी यो स्याउको नजिक गए पनि हामीलाई अब धेरै प्रेरणा मिल्ने खालको छ कि यो
धेरै राम्रो रहेछ स्याउ चाहिँ।
धेरै राम्रो छ। अब भकारी चौरको यो नमुना हो,
अब लेखाली भेगतिर चाहिँ अब साबिकको दुई के अरे अहिले पलाता गाउँपालिकाको हालको 2 नम्बरको लेखाली भेगमा चाहिँ अब विशेष गरी स्याउ फले तापनि अब होचो स्थानमा चाहिँ फल्ने स्थान चाहिँ यही नै मान्दा चाहिँ फरक नपर्ला भनौँ न होइन।
सम्पत्ति 2 नम्बरको
एकदमै
अब यतातिर पनि राम्रै रहेछ। अहिले यो अस्तिको चाहिँ ठुलो वर्षा, यो वर्षाले हो कि अगाडि ए पानी नपर्दाखेरि चाहिँ बिग्रेको चाहिँ हो?
हामी त्यो इडिमेल पनि फलेको देख्न सक्छौँ यता।
ओहो, अघि चाहिँ नराम्रो बिरुवा भनेको थियौँ, यो त फल्दो रहेछ नि त है।
यो पनि फल्दो रहेछ नि। अब यसबाट पनि अब आय आर्जनका कामहरू हुन्छन्, अब
इडिमेल फलेको देख्न सकिन्छ।
यो कस्तो
किसानहरूलाई लाभदायक हुन्छ, यसबाट पनि फाइदा हुन्छ। यो पनि हामी हेर्न सक्छौँ, अब फलिरहेको छ।
यो बिउको रूपमा चाहिँ एउटा नर्सरी नै बनाएर यसबाट अनि कलमी गरेर स्याउ उत्पादन गर्न सकिन्छ, स्याउका बुट्टाहरू।
ए यसबाट चाहिँ स्याउ उत्पादन गर्न सकिने रहेछ होइन।
यो फल छ नि, अब यो फललाई अब यसबाट यसलाई अब तल बिउको रूपमा प्रयोग गरेर
फल चाहिँ कस्तो फल्दो रहेछ खै? यो पनि बिरुवा रहेछ होइन एउटा,
यो पनि अब यो पनि हो।
यो पनि हो।
यो बिग्रेर भने होइन। यतातिर कुनै कुनै ठाउँमा फेरि स्याउ निस्किया छ, यस्तो रहेछ होइन। धौलागो गाविसको धौलागो भन्ने स्थान चाहिँ देखाउँदैछौँ। यो चाहिँ धौलागो हो। अनि यतापट्टिको चाहिँ
माथिपट्टि डोरी जिउला हो, अनि तल अनि
अनि यो कोटको विषयमा के भन्दै हुनुहुन्थ्यो
कोटको विषयमा चाहिँ हामीले अघि जानकारी गराएका थियौँ।
उतापट्टि? ए
यो यता चुत्ती कोट हो। यो चुत्ती कोटमा
अनि यो भतेडीको थानो हेर्नुहोस्, यो भतेडीको थानो यहाँ तपाईँको निछ्यो हान्ने ठुलो ठुलो अब देउता लाग्यो भनेपछि त्यसलाई शुद्ध्याउनुको लागि निछ्यो हान्ने, पाठा काट्ने,
ए भतडीको थान है। ए यहाँबाट चाहिँ ए
यहाँबाट राति आएर पाठा काटेर देउताहरूलाई, देवी देवताहरूलाई शुद्ध्याउने काम गर्छन् राति निछ्यो हान्ने।
राति होइन। यो कति बेला चाहिँ यसको पूजापाठ हुने रहेछ?
यसको पूजापाठ भनेको अब सधैँभरि गरिँदैन, राति आएर कसैलाई अब त्यो कालजसी लाग्यो, कसैलाई केही लाग्यो, देवी देवताहरू लाग्यो भने त्यसको अब अनि निछ्यो हानेर राति निछ्यो हानेर अब यहाँ काम गरिन्छ।
खसी काट्ने अथवा कुखुरा त काटिँदैन,
कुखुरा पनि यहाँ छोड्ने काम गर्छन्, अरू अब खसीहरू काट्ने काम।
छोड्ने काम चाहिँ हुने भयो, काट्ने चाहिँ भएन। अनि त्यसपछि यो चाहिँ अब साबिकको खिन गाविस भन्नुपर्छ यो उतातिरको।
हजुर,
अनि यो खिन गाविस छलाको यो स्कुल देखिरहेछ यति बेला।
छलाहा पनि देखिएको छ, छलाहाको स्कुल।
यता यो चाहिँ छलाको स्कुल रहेछ। अनि उतापट्टिको चाहिँ खिन भयो, त्यो स्कुल उतापट्टिको छला भयो।
उतापट्टिको खिनबाट हुँदै जाने रोड भयो। ओदीतिर जाने रोड देखिन्छ उतातिर।
उतातिर जाने रोड देखिँदो रहेछ। त्यहाँभित्रको चाहिँ एरिया चाहिँ देखाउन सकिएन।
अनि यो बुढापाखाहरूले बस्ने अब यो पलाखे, तलतिरको पलाखे सबैभन्दा घाँस बढी हुने ठाउँ अरे।
यहाँ यो पलाखे भयो। यो चाहिँ पहिरो फुट्या छ नि जुन त्यहाँ तलदेखि पहिलाको राजाले कि कुनले के तल यो खोलाबाट पानी बोकेर चाहिँ हो, त्यो गुफाको विषयमा भनिदिनुहोस् त।
अनि एउटा गुफा छ तल, तलपट्टि गुफा भयो, त्यहाँ गुफाभन्दा माथि भैँसाखर्कको यतापट्टि अब पहिरो छ।
नै त्यो गुफाको विषयमा एकछिन भनिदिनुहोस् त।
यो गुफाको विषयमा मैले बुझेको कुरा चाहिँ अब यहाँ चुत्तीकोटे राजाले चाहिँ त्यहाँ पानी माथि सप्लायर गरेको नदेख्ने गरी भित्र एउटा टन्नेल जस्तै गुफा बनाएर तल खोलाबाट माथि जहाँ त्यो राजा बस्ने उता करदेवको राजा बस्ने स्थान हो त्यहाँसम्म भित्रबाटै अनि राजाका ती पहरेदारहरूले पानी बोकेर लिन्थे, सिपाहीहरूले पानी बोकेर भित्रैबाट लिन्थे भन्ने यो जनविश्वास छ।
सिपाहीहरूले जनविश्वास छ। अनि यो चाहिँ सरस्वती मावि राजनेटाको अब यो भवनहरू भयो, अब स्कुल भयो।
त्यो रामनेटा भयो। अनि यो भकारी चौरको यो पहिरो भयो। यो पहिरोले गर्दा अब पहिले भकारी चौरको सिमाना धेरै परसम्म थियो, अहिले क्षति भएको छ।
यो माथिको चाहिँ अब स्वास्थ्य चौकी धौलाको भयो होइन।
एक
यो चाहिँ लार्फकोटमा यो जुन अलिअलि टावर जस्तो देखिरहेछ, पुरानो चाहिँ त्यो स्काईको टावर हो।
लार्फकोटमा।
अनि अब त्यहाँ माथि चाहिँ अब लेकाली भेगहरू भयो, त्यहाँ चाहिँ अब सुन्दर सुन्दर पाटनहरू छन् जुन यो चाहिँ यो जङ्गिया कोइरेला होइन त्यो माथिको।
माथिको जङ्गिया कोइरेला भयो।
हजुर, अब केही भन्नु छ दाजु अब थप केही विषयमा?
अहिलेको लागि हस्त धन्यवाद।
ल हुन्छ, अहिले हामीले अब अझै यो बगैँचा घुम्न त निकै समय लाग्थ्यो। अब यो चाहिँ तलको यो के भन्छ यो
यो चामकोटी,
घोचाइबाडा भन्ने ठाउँ हो, यो चामकोटी होइन तलतिरको, जुन चाहिँ त्यहीँबाट हो त यो लोडे जिउलालाई पानी लिने भनेको।
यो चामकोटी हो, त्यहीँबाट अब अहिले 1 करोडको योजना परेको छ, त्यहीँबाट यो
चामकोटभन्दा तल
ए त्यहाँबाट रहेछ होइन,
चामकोटीको तलबाट त्यो माथिको त्यो बाँसपट्टि भयो, माथिको रिमा जिउला भयो, माथिको अब डोरी जिउला भयो,
बाँसकोटी होइन। ए परेकमाला डोरीको स्कुल चाहिँ यो रहेछ।
परेङमाला डोरी।
अनि त्योभन्दा यता चाहिँ अर्को स्कुल छ त्यो।
त्यही डोरी जिउलाको नामबाट परेङमाला डोरी भनेर नाम राखेको।
ए नाम चाहिँ त्यसरी नामाकरण भएर रहेछ होइन।
नीति नसक्न बाहिर।
अब हाम्रो चाहिँ यात्रा के क्रम बाँकी राख्ने हो,
बाँकी छ, उहाँको स्याउमा पुग्न बाँकी छ त।
हामी चाहिँ अब यो जो बगैँचा छ यो बगैँचा अब केही समयपछि अब हामी
अन्त्य छेउतिर
त्यो
छेउतिर
पुग्दासम्म।
स्याउतिर अब उहाँको स्याउ हेरेर अनि त्यसपछि
पुग्दैछौँ, त्यहाँसम्म हाम्रो यो यात्रा जारी नै छ।
बिचबिचमा हामीले अब फेरि भिडियो चाहिँ काटी काटी हिँडिरहेछौँ, किनकि यो पुरै यात्रा चाहिँ अलि जोखिम जस्तो भयो भिडियो बनाउनु चाहिँ। अलि यो स्याउको बगैँचा चाहिँ निकै घनघोर जस्तो देखियो। अनि यहाँ चाहिँ अनि त्यसपछि तल हेलिकप्टर बस्दाखेरि हेलिकप्टर बस्ने एरिया यही त हो नि होइन?
यही हो।
हेलिकप्टर यहाँनिर बस्थ्यो पहिला, यहाँ ऊ त्यो एरियादेखि यो एरियासम्म जताततै पनि बस्थ्यो।
ए यता पनि बस्थ्यो होइन। द्वन्द्वकालमा चाहिँ अलि यहाँ चाहिँ उही हुन्थ्यो होइन। एकपटक हेलिकप्टर बस्दाखेरि त्यहाँ उही भयो होइन, त्यहाँ अलि
द्वन्द्वकाल सशस्त्र द्वन्द्वको समयमा माओवादीहरूले यहाँ आर्क बनाएका थिए। यो आर्कमा अब सेनाहरू कहीँ हवाई यात्राबाट कहीँ तल आउलान् कि भनेर माओवादीहरूले अब यहाँ आर्क बनाएर टन्नेल खोलेर पुरै माटोको अब डल्लाहरू झुन्ड्याएर यहाँ राखेका थिए
ए त्यो चाहिँ हेलिकप्टरलाई चाहिँ डराएर नबसोस् भन्ने हेतुले।
डराएर।
अनि अर्को कुरा चाहिँ यसलाई चाहिँ युद्ध पर्यटकीय स्थल भनेर पनि अब हामी प्रष्ट रूपमा चाहिँ चिन्छौँ। धेरैले युद्ध पर्यटकीय स्थल भनेर पनि चिन्छ।
ए पछिल्लो समय चाहिँ पहिला कोर्ट दरबारको स्थिति थियो जुन अब अहिले चाहिँ अब कोर्ट
केही केही हामी टन्नेलहरू पनि हेर्न पाउँछौँ यहाँ।
यो ठुला ठुला टनलहरू थिए होइन, अहिले चाहिँ
जुन 10
ठुला ठुला थिए, अहिले
अहिले
अब यो
पुरिएर अब पुरिएका हुन्।
पुरिएका हुन्,
पहिले धेरै ठुला टन्नेलहरू थिए।
यता यता पनि थिए होइन।
10 वर्ष जनयुद्धपछि चाहिँ युद्ध पर्यटकीय स्थल भनेर पनि अब यो ठाउँलाई हामी चिन्न सक्छौँ।
एकपटक सेना र माओवादीको लडाइँ हुँदाखेरि माओवादीले जितेको ठाउँ हो यो।
ए माओवादीले होइन।
माओवादीहरूले जितेको 5वटा हेलिकप्टर आए पनि
हजुर, पाँचवटा हेलिकप्टर एकैचोटि आएर जुन चाहिँ हवाई फायरहरू माथिबाट गरिरहेको थियो होइन।
सेनाहरूले नसकेको अवस्था हो।
यो पनि बिरुवा स्याउको अत्यधिक फल लटरम्मै फलेको छ, सानो बिरुवा है।
म चाहिँ आफ्नै बारीमा आइपुगेको छु अहिले। आफ्नो बारीमा पनि धेरै राम्रो स्याउ फलेको देख्दाखेरि म एकदमै निकै खुसी भएको छु।
झरेका छन् त।
दाना चाहिँ अलि सानो सानो भए पनि फल चाहिँ एकदमै लटरम्म फलेको छ। अनि यो रुखमा चाहिँ दाना पनि अलि ठुलो नै भएको छ। यहाँ पनि अलि स्याउ टिप्ने समय भएको छैन।
अहिले टिप्ने समय पनि छैन नि त, त्यो भएर।
यो असोजसम्म अलि धेरै ठुलो हुने स्थिति पनि देखिन्छ। यो पनि धेरै सानो भए पनि ठुलो नै हुन्छ भदौ असोजसम्म चाहिँ। अनि यो रुख, यो दुईटा रुख अनि एउटा यो सानो रुख पनि राम्रै फलेको छ, धेरै राम्रो देखिन्छ। यहाँ सानो भएर पनि अब यसले आफ्नो क्षमता अनुसार धेरै राम्रो फलेको छ। यो पनि सानै रुख छ, यो पनि राम्रो फलेको छ। यो पनि एकदम राम्रो खाले छ।
ए यतातिरको होइन, सानो सानो धान रहेछ।
यी
हामी अब बगैँचा घुम्दा घुम्दै निकै थकित भयौँ हामी।
यो पनि राम्रो
पुरै झरेको रहेछ तल, स्याउहरू झरेछ हावाले गर्दा।
ए यो हिजो अलि हावाहुरी लागेको थियो, अनि बिहान
स्याउ हावाले गर्दा झऱ्यो।
हावाहुरीले गर्दा झरे।
पनि अलि जोरको हावा के अरे पानी परेको थियो होइन बिहान।
हो,
यो चाहिँ स्याउ त अलि ढिलो समयसम्म राख्यो भने त फल्दो रहेछ। अब यहाँको सुरक्षाको दृष्टिकोणले अब कतिको रहन्छ त्यसमा भर पर्ने भयो। अब आरू पनि रहेछ होइन।
आरू पनि छ।
आरू पनि छ। यो आरू त यो भदौ असोजमा अब खाने गरिन्छ यो आरू, अहिले पाक्दैन,
अब वर्षेनी दुई चारवटा रुख काट्दै अझ आरू चाहिँ अब क्लियर हुन्छ।
ए
यो त काँचो छ अहिले।
यतातिरको यो लास्टको एरिया तलको चाहिँ यता छेउतिरको यो लास्टको एरिया होला होइन।
हो हो,
अब यो अघि हामीले सरस्वती महावीर राजनेटाको एरिया भन्यौँ, तर कुनै एङ्गलबाट पनि त्यो राम्ररी देखाउन सकेनौँ बगैँचाको कारणले गर्दा होइन।
तल झोकेबाट जाउँ, तलबाट जाउँ,
यो लास्टको अन्तिम घेरबार हो, तलको यो घरहरू रहेछ। अनि यहाँभन्दा तल चाहिँ बान्जडा भन्ने पर्छ।
जाउँ।
अब यो चाहिँ
आजको लागि अब अन्तिम भिडियो हो यो। हामी
यहीँबाट बिट मार्ने हो।
कि यता
यहाँबाट बिट मार्छौँ र अनि
यो अब यो सल्लेरी पनि छ होइन यतातिर।
भोलि हामी नयाँ श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ।
सल्लेरी पनि छ, हुनेछौँ,
अब विशेष यहाँका स्थानहरू देखिसक्नुभयो। अझ हामीले यतापट्टि गएको अघि जुन चाहिँ मन्दिरको कुरा गरेका थियौँ, यो चाहिँ माथि त्यो चाहिँ मन्दिर भयो टावरको यतापट्टि। अनि उतापट्टिको दृश्य झन् राम्रो छ, तपाईँहरू आउन सक्नुहुन्छ। अब हामीले बगैँचा पुरै घुम्दा घुम्दै हामी पनि थाकिसक्यौँ। अब हामी यताबाट अन्तिम अवस्था के भन्छ अब यो निचोटतिर आइसकेका छौँ, अन्तिम अन्तिमतिर अब बिट मार्न चाहन्छौँ।
बिट मार्न चाहन्छौँ।
अब दाजुले के भन्न चाहनुहुन्छ यो विषयमा?
अब हामीले यहाँको प्रमुख प्रमुख विशेषताहरू अब जनाइसकेपछि, सबै घुमफिर गरिसकेपछि यसबाट अब हामीलाई लाभदायक धेरै भएको छ भनेर आजको अब यो भिडियोले सान्दर्भिक रूपमा अगाडि बढोस् र हाम्रो एकदमै यस्तै अब मिलन भएर हामीले अझै पनि यस्तै घुम्ने अवसर पाऊँ भन्ने अब
आजको तपाईँलाई विशेष गरी यात्रा कस्तो रह्यो?
आजको धेरै अब राम्रो लागेको छ। खुसीको यात्रा भएको छ। अब यस्तै यात्रा अब भइरहोस्।
यो घेरबारबाट आउनु अलि जोखिम छ, बिस्तारै आउनु होला। अनि अब चाहिँ हामी अब लगभग लगभग भन्दा पनि अब अन्तिम अवस्थामा बिट मार्ने क्रममा आइसकेका छौँ। अब यहाँ चाहिँ अब दामका दोमालेहरूको चाहिँ घर पर्छ यतातिर। यो सल्लेरी एरिया भयो होइन, सल्लेरी एरियाको
सल्लेरी
दोमाले चाहिँ अब दामो बस्ने भएर भने त होला होइन। यता चाहिँ ऐँसेलु रहेछ, कालो ऐँसेलु भन्छ होइन यसलाई।
यो कालो ऐसेलु हो, यो खाएपछि यो धेरै मिठो पनि हुन्छ। यी यो दाना धेरै राम्रो हुन्छ, मिठो पनि हुन्छ। यी
खै एउटा टिपेर देखाउनु त, खै देखाउनु न, यसरी यसरी के यसरी देखाउनु न, यसरी
यी
यो ऐँसेलुको विषयमा चाहिँ अब कुराकानी गर्दा पहिले धेरै फल्थे,
यसरी
हेर्नु,
अहिले चाहिँ
एकछिन एकछिन है एकछिन।
यी
अब धेरै कम फल्छ, अहिले धेरै छैन
यी
खै खै
ऐँसेलु।
हेर्नु न यो,
अझै देखेन।
यो राम्रै खाले फलेको छ तर अब धेरै कम छ। ऐँसेलु यो कालो ऐँसेलु हो, अलि उचाइमा मात्रै फल्छ, अलि तल तल फल्दैन।
यो कालो ऐँसेलु होइन।
यी
चाकौँ।
चाख्नु पर्यो। अनि यो ऐँसेलु चाहिँ पहिला म मम्मी बुवासँग टिपेर मलाई दिनुहोस् भन्दाखेरि मलाई देऊ त देऊ त भनेर चाहिँ अब म धेरै जिद्दी गरेर लोकल भाषामा चाहिँ भन्थेँ।
चाख्नु पऱ्यो। आज बाजेले दिनुभएको छ।
अनि अहिले चाहिँ बाजेले दिनुभएको छ।
ए ल धन्यवाद छ दाजु, तपाईँले त्यहाँबाट टिपेर, ए तपाईँको बाजे होइन?
मेरो बाजे पर्नुहुन्छ उहाँ।
ए ल, उहाँले टिपेर खुवाउनु भयो। ल धेरै धेरै धन्यवाद छ।
ल लिनुहोस्, हजुरले पनि खानु।
ल फेरि पनि चाख्ने अवसर पाइयो, ल धन्यवाद छ। अब चाहिँ यताबाट चाहिँ अलि उता छेउसम्म छ, अब हामी यतैबाट चाहिँ गऱ्यौँ। यता चाहिँ सल्लीघार के अरे सल्लेरी घारको दृश्य पनि राम्रो छ। ल धेरै राम्रो। ल धन्यवाद छ। ल अब हामी चाहिँ गरौँ ल है त।
ल बाई,
विशेष यहाँको जानकारीबारे भन्नुभयो।
धन्यवाद।
ल धन्यवाद छ।